हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई फेरि पनि अर्को भिडियोमा चाहिँ स्वागत गर्न चाहन्छु र आजको विषयवस्तु अन्तर्गत चाहिँ यो नेपाल राष्ट्र ब्याङ्कले बैङ्क तथा वित्तीय संस्थाहरूलाई जारी गरेको एकीकृत निर्देशनको चाहिँ समग्र पाठ अन्तर्गत चाहिँ यो इ.प्रा निर्देशन नम्बर 13 सम्मको चाहिँ विषयवस्तुहरू मैले चाहिँ योभन्दा अगाडिको भिडियोमा चाहिँ राखिसके पश्चात चाहिँ आजको पाठमा चाहिँ इ.प्रा निर्देशन नम्बर 13 र 14 अन्तर्गतको चाहिँ महत्त्वपूर्ण विषयवस्तुहरूको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। र नर्मली चाहिँ भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोला र आजको विषयवस्तु अन्तर्गत चाहिँ नर्मली चाहिँ यो हैन अनिवार्य मौजात अर्थात् सीआरआर र वैधानिक तरलता अनुपात सम्बन्धी व्यवस्था अर्थात् यो एसएलआर को सम्बन्धी चाहिँ के कस्ता व्यवस्थाहरू रहेको छ भन्ने बारेमा चाहिँ हामीले जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। र भिडियोलाई चाहिँ सुरु गर्नुभन्दा अगाडि यदि चाहिँ हजुर मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने आगामी दिनहरू पनि यस्ता किसिमका महत्त्वपूर्ण विषयवस्तुहरूको बारेमा चाहिँ जानकारी प्राप्त गर्नको लागि चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर थप हौसला पनि मलाई चाहिँ दिनुहोला। र नर्मली चाहिँ आजको विषयवस्तु अन्तर्गत चाहिँ यो सीआरआर अर्थात् र एसएलआर जुन प्रकारले यो हैन बैङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ अनिवार्य मौजात रूपमा चाहिँ जुन प्रकारले नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ रकम राख्नुपर्ने हुन्छ र सँगसँगै यो वैधानिक तरलता अनुपात को रूपमा चाहिँ जुन प्रकारले चाहिँ यो सीआरआर को रकमबाट एक हिसाबले भन्ने हो भने त्यसबाट पनि हामीले चाहिँ एसएलआर चाहिँ कायम गर्नुपर्ने हुन्छ, जसलाई चाहिँ यो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ जारी गरेको एकीकृत निर्देशनमा चाहिँ के कस्ता व्यवस्थाहरू रहेको छ भन्ने बारेमा चाहिँ आजको विषयवस्तुमा हामीले विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गर्नेछौँ। र नर्मली चाहिँ हामीले के कुरा चाहिँ बुझ्नु पर्छ भने नर्मली यो अनिवार्य मौजात सम्बन्धी व्यवस्था अनुसार चाहिँ हेर्ने हो भने यो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ यो क वर्गका बैङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ नर्मली 4% को चाहिँ अनिवार्य नगद मौजात चाहिँ कायम गर्नुपर्ने चाहिँ व्यवस्था चाहिँ भन्दा अगाडि नै गरिरहेको स्थिति छ, जुन चाहिँ यो 2079 5 महिना 12 गतेदेखि नै यो हैन समग्र चाहिँ कुल निक्षेप दायित्वको चाहिँ 4% रूपमा चाहिँ यो अनिवार्य नगद मौजात चाहिँ कायम गर्नुपर्ने व्यवस्थाहरू चाहिँ एउटा हुन्छ नि नीतिगत रूपमा चाहिँ व्यवस्था गर्दै आएको स्थिति छ भने त्यसै गरी यसको व्यवस्थामा चाहिँ नर्मली हेर्ने हो भने यो हाम्रो सिडी रेसियो अनुरूप नै हामीले चाहिँ यो सीआरआर रेसियो पनि हामीले चाहिँ कायम गर्नुपर्ने हुन्छ। यो सिडी रेसियो भनेको चाहिँ अहिलेको स्थितिमा हेर्ने हो भने 90% चाहिँ हामीले कायम गर्नुपर्ने हुन्छ बैङ्क तथा वित्तीय संस्थाहरूले भनेर बुझ्नु पऱ्यो भने त्यसै गरी अब यी कुराहरूलाई हामीले विस्तृत रूपमा चाहिँ बुझ्नुपर्ने हुन्छ। जस अनुसार चाहिँ नर्मली यो हैन अनिवार्य नगद मौजात अर्थात् यो अनिवार्य मौजात गणना सम्बन्धी चाहिँ के कस्ता चाहिँ कुराहरूको बारेमा हामीले चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ, प्रक्रिया के कुराहरू चाहिँ अवलम्बन गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। जसअनुसार चाहिँ पहिलो कुरा के पनि बुझ्न जरुरी छ भने यो अनिवार्य मौजातको गणना चाहिँ यो साप्ताहिक औसत निक्षेप मौजातका आधारमा चाहिँ गरिने भनेर चाहिँ उल्लेख गरेको स्थिति छ। सँगसँगै यो मौजातको गणना चाहिँ खण्ड क मैले भन्दा अगाडि पनि बताएँ, जुन चाहिँ यो उल्लेखित समयावधिभित्र चाहिँ पछि एक हप्ता अन्तरालमा चाहिँ कायम गरी तत्पश्चातको चाहिँ 2 हप्ता अर्थात् आइतबारदेखि चाहिँ 14 दिनको शनिबारसम्ममा चाहिँ कायम गर्नुपर्ने चाहिँ व्यवस्था छ र जसको रकमलाई चाहिँ हामीले चाहिँ यो नगद मौजातको रूपमा चाहिँ लिन सक्दछौँ भनेर बुझ्नुपर्छ भने त्यसै गरी यी कुराहरूलाई हामीले विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गर्न सक्दछौँ। र त्यसै गरी अर्को भनेको यो अनिवार्य मौजात सम्बन्धी अन्य व्यवस्था अन्तर्गत चाहिँ के पनि छ भने यो इजाजत प्राप्त संस्थाहरूको कार्यलाई चाहिँ विस्तारित, सहज र सुविधायुक्त बनाउन चाहिँ बजारमा चाहिँ बजार निर्माताहरू होइन जुन मार्केट मेकरहरू हुन्छ त्यसबाहेकका यस होइन नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ इजाजत प्राप्त संस्थाले पनि सरकारी सुरक्षणको सावा तथा ब्याज भुक्तानी गरी सोको शोध भर्ना गरेर नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ प्राप्त गर्न सक्ने हुनाले चाहिँ सरकारी सुरक्षण पत्रको सावा भुक्तानी रकमको शोध भर्ना प्राप्त नहुँदासम्मको अवधिको लागि चाहिँ उक्त रकमको समेत अनिवार्य मौजात अनुपात चाहिँ गणना गर्दा होइन समावेश गर्न चाहिँ सकिनेछ भन्ने कुरा पनि उल्लेख गरिएको स्थिति छ। सँगसँगै यो सार्वजनिक बिदा पर्न गई सम्बन्धित बैङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ सावा रकम भुक्तानी गर्न चाहिँ नसकिएको अवस्थामा चाहिँ यो बिदाको चाहिँ अवधिको लागि चाहिँ उक्त सावालाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ राख्नुपर्ने अनिवार्य मौजात अनुपात गणना गर्दा चाहिँ समावेश गर्न सकिनेछ भनेर पनि यो व्यवस्था गरिएको स्थिति छ भने त्यसै गरी अब हामीले चाहिँ अर्को कुरा के पनि बुझ्न जरुरी छ भने यो वैधानिक तरलता अनुपात अर्थात् यो स्ट्याचुरी लिक्विडिटी रेसियो भन्छ, एसएलआर रेसियो सम्बन्धी चाहिँ के कस्ता व्यवस्थाहरू छन् भन्ने बारेमा हामीले जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। र यो रेसियो भनेको चाहिँ नर्मल्ली 2079 पुस मसान्तदेखि नै इजाजत प्राप्त क वर्गका बैङ्कहरूले चाहिँ कुल विदेशी निक्षेपको सरी स्वदेशी निक्षेपको चाहिँ 12%, त्यसै गरी ख वर्गका विकास ब्याङ्कले र ग वर्गका वित्त कम्पनीले चाहिँ 10% वैधानिक तरलता अनुपात चाहिँ कायम गर्नुपर्नेछ भन्ने कुरा चाहिँ उल्लेख गरेको स्थिति छ। र सँगसँगै अर्को कुरा के पनि छ भने यसको लागि चाहिँ हामीले के कस्ता तरल सम्पत्तिहरू चाहिँ गणना गर्न पाउँदछौँ भन्ने कुरा चाहिँ हामीले जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ यो एसएलआर गणना गर्नको निम्ति चाहिँ यो पहिलो तरल सम्पत्ति के पनि गणना गर्न पाइन्छ भने यो नेपाल सरकारको सुरक्षण पत्रमा चाहिँ गरेको लगानीको रकमलाई चाहिँ पनि हामीले यो एसएलआरको रूपमा चाहिँ हामीले गणना गर्न पाउँदछौँ भन्ने बुझ्नु पर्यो। र सँगसँगै यो अनिवार्य मौजात प्रयोजनका लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा राखिएको चाहिँ रकम जुन चाहिँ योभन्दा अगाडि मैले बताएको थिएँ 4%, मानौँ कि हामीले 100 रुपियाँको चाहिँ डिपोजिट कलेक्सन गऱ्यो भने नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ अनिवार्य रूपमा चाहिँ 4% अर्थात् 4 रुपियाँ चाहिँ हामीले नेपाल राष्ट्र ब्याङ्कमा सिआरआरको रूपमा चाहिँ हामीले कायम गर्नुपर्ने हुन्छ। त्यस्तो रकमलाई पनि हामीले चाहिँ यो वैधानिक तरलता अनुपात होइन एसएलआरको गणना गर्न चाहिँ पाउने कुराहरूलाई पनि यसमा उल्लेख गरेको स्थिति छ भने त्यसै गरी अर्को कुरा भनेको यो ढुकुटीको होइन आफ्नो ढुकुटीमा रहेको नगद मौजातलाई पनि हामीले चाहिँ एसएलआरको रूपमा चाहिँ गणना गर्न पाउँदछौँ। र त्यसै गरी अर्को ब्याङ्क तथा वित्तीय संस्थाहरूले हेर्ने हो भने यो ख र ग वर्गका संस्थाहरूको हकमा चाहिँ यो अनिवार्य मौजदातको प्रयोजनका लागि चाहिँ वाणिज्य ब्याङ्कमा रहेको रकम नर्मल्ली चाहिँ यो अनिवार्य मौजदातको रूपमा चाहिँ वाणिज्य ब्याङ्कहरूले चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा लिएर चाहिँ रकम राख्ने गर्दछन् भने यो ख र ग वर्गका ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ वाणिज्य ब्याङ्कमा चाहिँ यो सिआरआर रकम बापतको रकम हुन्छ त्यो रकम चाहिँ वाणिज्य ब्याङ्कमा लिएर चाहिँ राख्न सक्ने व्यवस्था छ। त्यस्तो व्यवस्थालाई पनि हामीले चाहिँ यो ख र ग वर्गको संस्थाको रूपमा चाहिँ एसएलआरको रूपमा चाहिँ गणना गर्न पाउने रकम यो पनि हुन्छ भनेर बुझ्नु पर्यो भने त्यसै गरी यो प्रादेशिक स्तरका संस्थाहरूको ले चाहिँ यो मागेका बखत चाहिँ प्राप्त हुने गरी चाहिँ अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरूमा राखेको रकमलाई पनि हामीले चाहिँ एसएलआरको रूपमा चाहिँ गणना गर्न पाउँदछौँ भनेर बुझ्नु पर्यो। र सँगसँगै यो अन्तर्राष्ट्रिय वित्तीय संस्थाद्वारा नेपाली मुद्रामा चाहिँ जारी भएको ऋण पत्रमा चाहिँ गरिएको लगानीको रकमलाई पनि हामीले चाहिँ यो एसएलआरको रूपमा चाहिँ गणना गर्न पाउँदछौँ। र सँगसँगै यो खुल्ला बजार कारोबार अन्तर्गत चाहिँ जुन इजाजत प्राप्त संस्थाबाट चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ सङ्कलन गरेको जुन निक्षेप हुन्छ त्यो निक्षेपलाई पनि हामीले चाहिँ नर्मल्ली यो एसएलआरको होइन अनुपात कायम एवं गणना गर्नलाई चाहिँ हामीले त्यसमा पनि युज गर्न सक्दछौँ भनेर बुझ्नु पर्यो भने त्यसै गरी यो वैधानिक तरलता अनुपात अर्थात् एसएलआरको गणना सम्बन्धमा चाहिँ के कस्ता चाहिँ व्यवस्था गरिएको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। जसको लागि चाहिँ यो वैधानिक तरलता अनुपात गणना गर्दा चाहिँ यो ठिक अघिल्लो महिनाको चाहिँ अन्त्यमा भएको स्वदेशी निक्षेप दायित्वलाई चाहिँ हामीले आधार मान्नुपर्ने हुन्छ भनेर उल्लेख गर्नु परेको स्थिति छ। र सँगसँगै यो नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को चाहिँ दफा 99 को चाहिँ उपदफा 1 बमोजिमको चाहिँ यो के कस्ता जरिवानाहरू चाहिँ यो लगाइन्छ भन्ने कुरामा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जसअनुसार चाहिँ यो पहिलो पटक चाहिँ यो होइन वैधानिक तरलता अनुपात होइन एसएलआर चाहिँ नपुगेका चाहिँ संस्थाको हकमा चाहिँ यो अपुग भए जति रकम चाहिँ प्रचलित ब्याङ्कको दरको चाहिँ प्रतिशतले चाहिँ कायम गर्नुपर्ने कुराहरू चाहिँ यो जरिवानामा चाहिँ रहेको स्थिति छ भने यो दोस्रो पटक पनि हामीले चाहिँ एसएलआर चाहिँ अपुग भएको अवस्थामा चाहिँ यो जुन प्रकारले अपुग भएको रकम छ त्यो रकमको चाहिँ होइन प्रचलित ब्याङ्क दरको हिसाबले दोब्बर प्रतिशतले चाहिँ यो कायम गर्नुपर्ने कुराहरू छ। र सँगसँगै तेस्रो पटक र सोभन्दा बढी होइन जति पटक चाहिँ अपुग भए पनि अपुग भए जति रकममा चाहिँ प्रचलित ब्याङ्क दरको चाहिँ तेब्बर प्रतिशतले चाहिँ यो होइन जरिवानाको रूपमा चाहिँ यो कायम गर्नुपर्ने छ भनेर चाहिँ उल्लेख गरेको स्थिति छ। र सँगसँगै यी कुराहरूको बारेमा विस्तृत रूपमा जानकारी दिएको स्थिति छ र नर्मली चाहिँ हामीले कुराहरूलाई बुझ्दै जाँदाखेरि चाहिँ हामीले यो कुराहरू सकिएको छ भने त्यसै गरी अर्को भनेको यो नेपाल राष्ट्र ब्याङ्कको इ.प्रा निर्देशन नम्बर 14 अर्थात् समग्र चाहिँ यो शाखा कार्यालय खोल्ने सम्बन्धी व्यवस्था अन्तर्गत चाहिँ के कस्ता कुराहरूको बारेमा चाहिँ यसमा उल्लेख गरेको छ भनेर चाहिँ हामीले जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। जसअनुसार चाहिँ हामीले हेर्ने हो भने समग्र चाहिँ यो शाखा कार्यालय विस्थापन चाहिँ व्यवस्थापन यो नेपाल राष्ट्र ब्याङ्कको चाहिँ निर्देशनमा रहेर चाहिँ गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ आफ्नो एउटा हुन्छ नि नीति बमोजिम मात्रै पनि यसको चाहिँ कायम गर्न सकिने स्थिति चाहिँ छैन र त्यसरी पनि हामीले बुझ्नु पर्यो भने त्यसै गरी हामीले चाहिँ यो इ.प्रा निर्देशन नम्बर 14 अन्तर्गत चाहिँ यो शाखा कार्यालय खोल्ने सम्बन्धी व्यवस्था अन्तर्गत चाहिँ यो होइन इजाजत प्राप्त संस्थाले चाहिँ यो महानगर र उपमहानगरमा चाहिँ शाखा कार्यालय खोल्न यस नेपाल राष्ट्र ब्याङ्कको चाहिँ पूर्व स्वीकृति लिनुपर्ने कुराहरू छ भने त्यसै गरी शाखा कार्यालय तथा एक्सटेन्सन काउन्टर खोल्दा चाहिँ यो कारोबार सुरु गरेकै दिन उक्त शाखा तथा एक्सटेन्सन काउन्टर सम्बन्धी विवरण नेपाल राष्ट्र ब्याङ्कको चाहिँ रिपोर्टिङ पोर्टल र सुपरिवेक्षण सूचना प्रणाली रिपोर्टिङ पोर्टलमा चाहिँ अद्यावधिक गर्नुपर्ने कुराहरू चाहिँ यसमा उल्लेख गरेको स्थिति छ भने त्यसै गरी यो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ यो इजाजत प्राप्त संस्थाले चाहिँ कार्यक्षेत्रभित्र चाहिँ नयाँ शाखा कार्यालय खोल्न चाहिँ पहिलो एउटा यसको व्यवस्था अनुरूप चाहिँ हेर्ने हो भने यो शाखा विस्तार गर्नका लागि चाहिँ प्रस्तावित स्थान वित्तीय रूपले चाहिँ सम्भाव्यता रहेको स्थल अध्ययन प्रतिवेदन चाहिँ पेश गर्नुपर्ने हुन्छ बैंक तथा वित्तीय संस्थाहरूले भने। त्यसै गरी अर्को भनेको चाहिँ यो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ हैन नीतिगत व्यवस्था तथा निर्देशन बमोजिम चाहिँ तोकिएको न्यूनतम चुक्ता पुँजी चाहिँ कायम गरेको हुनुपर्ने हुन्छ। पहिलो भनेको चाहिँ हामीले सम्बन्धित त्यो शाखा विस्तारको निम्ति चाहिँ स्थलगत अध्ययन प्रतिवेदन चाहिँ तयार पार्नु पर्यो। दोस्रोमा चाहिँ चुक्ता पुँजी कायम गर्नु पर्यो र सँगसँगै अर्को भनेको चाहिँ यो पुँजी कोष पनि कायम गर्नु पर्यो। बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ यो शाखा कार्यालय खोल्नुभन्दा अगाडि चाहिँ त्यो त्रैमासिक विवरणमा चाहिँ हैन राष्ट्र ब्याङ्कले चाहिँ तोकेको पुँजी कोष पनि कायम गर्नु पर्यो भनेर बुझ्नु पर्यो भने त्यसै गरी यो शाखा कार्यालयमा चाहिँ सूचना आदान प्रदान गर्नको लागि चाहिँ नेटवर्किङ गरी हैन वा विद्युतीय माध्यममा चाहिँ केन्द्रीय कार्यालयमा चाहिँ सूचना प्रणालीमा चाहिँ तत्काल आबद्ध हुन सक्ने अवस्था चाहिँ कायम गर्नुपर्नेछ भन्ने कुराहरू पनि यसमा चाहिँ उल्लेख गरेको स्थिति छ। र सँगसँगै यसको लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ हैन अनुमति दिनुपर्ने, नेपाल राष्ट्र ब्याङ्कको पूर्व स्वीकृति लिनुपर्ने लगायतका कुराहरू पनि यसमा चाहिँ समावेश भएको स्थिति छ भनेर हामीले बुझ्नु पऱ्यो भने त्यसै गरी चाहिँ यो काठमाडौँ उपत्यका बाहिर चाहिँ 3वटा शाखा खोली सञ्चालनमा ल्याए पश्चात मात्र चाहिँ नेपाल काठमाडौँको चाहिँ उपत्यकामा ब्याङ्किङ सेवाको कम भएको हैन स्थानलाई चाहिँ पहिलो प्राथमिकता दिने हिसाबले चाहिँ यो व्यवस्था गरिएको छ कि काठमाडौँ उपत्यका बाहिर चाहिँ 3वटा शाखा खोले बापत चाहिँ काठमाडौँ उपत्यकाभित्र चाहिँ एउटा शाखा खोल्ने चाहिँ यो व्यवस्था गरिएको छ। यसले गर्दा चाहिँ समग्र बैंक वित्तीय पहुँचलाई चाहिँ अभिवृद्धि गर्दै वित्तीय साक्षरता र वित्तीय समावेशिता अभिवृद्धि गर्नको निम्ति चाहिँ यस्तो किसिमको व्यवस्थाहरूले पनि नेपालमा चाहिँ एकदमै ठुलो महत्त्वपूर्ण चाहिँ भूमिका खेल्दछ भनेर बुझ्नु पर्यो भने त्यसै गरी यो प्रादेशिक कार्यालय सम्बन्धी व्यवस्थाहरू पनि सोही अनुरूप नै व्यवस्थाहरू चाहिँ गरिएको छ। यसको बारेमा चाहिँ हजुरले विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गर्न सक्नुहुन्छ भने त्यसै गरी चाहिँ यो केन्द्रीय कार्यालय शाखा वा कुनै पनि किसिमको कार्यालय बन्द गर्ने, स्थानान्तरण गर्ने, गाभ्ने तथा ठेगाना परिवर्तन गर्ने सम्बन्धी व्यवस्था पनि यसमा उल्लेख गरिएको स्थिति छ। र त्यसै गरी चाहिँ यो कार्यालय समय सम्बन्धी व्यवस्था पनि गरिएको छ, जसअनुसार चाहिँ यो आरटिजिएसको कारोबारको निम्ति चाहिँ कुन बेला चाहिँ हामीले उपयुक्त तरिकाले चाहिँ कारोबार गर्न सम्पन्न गर्ने भन्ने बारेमा चाहिँ नर्मल्ली बिहान 10 बजेदेखि चाहिँ दिउँसो 3 बजे सरी 31 बजेसम्म चाहिँ यो हैन इजाजत प्राप्त बैंक वित्तीय संस्थाले चाहिँ आवश्यक विभाग तथा कार्यालय खुल्ला राखेर चाहिँ सेवा सुचारू गर्नुपर्ने कुराहरू चाहिँ यसमा उल्लेख गरेको स्थिति छ। र त्यसै गरी चाहिँ यो एक्सटेन्सन काउन्टर सम्बन्धी व्यवस्था पनि गरिएको स्थिति छ। यसको बारेमा पनि हजुरले जानकारी प्राप्त गर्न सक्नुहुन्छ भने त्यसै गरी यो क वर्गका हैन बैङ्कहरूको चाहिँ विदेशमा शाखा हैन सम्पर्क प्रतिनिधि कार्यालय स्थापना गर्ने सम्बन्धमा पनि विशेष व्यवस्थाहरू गरिएको छ, जसको लागि चाहिँ हामीले हेर्ने हो भने यो क वर्गका बैंक वित्तीय संस्थाहरूले चाहिँ कसरी चाहिँ विदेशमा चाहिँ हैन स्वीकृति लिएर चाहिँ शाखा कार्यालय खोल्न सक्दछन् त भन्ने बारेमा हामीले जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। यस अन्तर्गत चाहिँ यसको पहिलो शर्त भनेको चाहिँ यो क वर्गका बैंक वित्तीय संस्थाहरूले चाहिँ तोकिएको 8 अर्बको चाहिँ चुक्ता पुँजी चाहिँ पुरा गरेको हुनु पर्यो। र त्यसै गरी चाहिँ हैन नेपाल राष्ट्र ब्याङ्कले चाहिँ जारी गरेको चाहिँ पुँजी कोष मापदण्ड छ, त्यो पुँजी कोष मापदण्ड पनि चाहिँ पालना गरेको हुनु पर्यो भने त्यसै गरी अर्को भनेको यो विगत 5 वर्षदेखि चाहिँ निष्क्रिय कर्जा अनुपात अर्थात् एनपिएल 5% भन्दा कम रहेको छ भनेर बुझ्नु पर्यो। र यो व्यवस्थालाई चाहिँ हाल वर्तमान अवस्थामा चाहिँ बैंक वित्तीय संस्थाहरूको चाहिँ यो धेरैवटा बैंक तथा वित्तीय संस्थाहरूको यो निष्क्रिय कर्जा अनुपात चाहिँ 5% हाराहारीमा चाहिँ पुग्नै लाग्दाखेरि चाहिँ यो व्यवस्थालाई चाहिँ थप परिवर्तन गरेर चाहिँ आगामी यो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ जारी गर्ने सर्कुलरमा चाहिँ यो परिवर्तन भएर आउने सम्भावना हामीले देख्न सक्दछौँ भने त्यसै गरी अर्को भनेको यो चालु तथा अघिल्लो आर्थिक वर्षमा चाहिँ संस्था अनिवार्य नगद मौजात बाहेक अन्य कुनै पनि किसिमको कारबाहीमा चाहिँ नपरेको हुनुपर्ने हुन्छ भने त्यसै गरी यो कर्जा नोक्सानी व्यवस्था चाहिँ पूर्ण रूपले चाहिँ अनुपालना गरेको स्थिति पनि हामीले चाहिँ हुनु पर्यो। र सँगसँगै अर्को भनेको यो सुपरिवेक्षकीय पुनरावलोकन अन्तर्गत चाहिँ समग्र जोखिम व्यवस्थापनमा चाहिँ 2% भन्दा बढी कुल जोखिम भारी सम्पत्ति अर्थात् टोटल रिस्क वेटेड एक्सपोजर चाहिँ थप नभएको चाहिँ हुनुपर्ने हुन्छ भनेर बुझ्नु पर्यो। र सँगसँगै यी विषयवस्तुहरूको बारेमा चाहिँ यसमा विस्तृत रूपमा चाहिँ जानकारी दिइरहेको स्थिति छ। यसका अन्य शर्त तथा मापदण्डहरू पनि यसमा उल्लेख गरेको स्थिति छ। र सँगसँगै यी विषयवस्तुहरूलाई हामीले डिटेलमा चाहिँ जानकारी प्राप्त गर्छौँ। र नर्मली चाहिँ यो क वर्गका वाणिज्य ब्याङ्कहरूले चाहिँ विदेशमा सम्पर्क एवं प्रतिनिधि कार्यालय स्थापना गर्ने सम्बन्धी चाहिँ जानकारी प्राप्त गरिसके पश्चात चाहिँ यसको बारेमा चाहिँ अरू यो ख वर्गको बैंक तथा वित्तीय संस्थाहरूले पनि सोही अनुरूप चाहिँ कारोबारहरूलाई चाहिँ थप इन्टरनेसनल तरिकाले पनि कारोबार चाहिँ विस्तार गर्न सक्ने कुराहरू छ भने त्यसै गरी यो घुम्ती ब्याङ्किङ सेवा सम्बन्धी चाहिँ व्यवस्था के छ त भनेर चाहिँ हामीले जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। यो घुम्ती ब्याङ्किङ सेवा सञ्चालनको निम्ति चाहिँ हामीले चाहिँ पहिलो शर्त अन्तर्गत चाहिँ हामीले के पनि पालना गर्नुपर्छ भने यो काठमाडौँ उपत्यकाको महानगरपालिका, उपमहानगरपालिका र नगरपालिका बाहेक देशभर कुनै पनि स्थानमा आफ्नो बैङ्कको कुनै नजिकको शाखालाई सम्पर्क हैन नियन्त्रण कार्यालय तोकेर चाहिँ सञ्चालन कार्यान्वयन चाहिँ गर्नुपर्ने हुन्छ। र त्यसै गरी यो घुम्ती बैङ्किङ सेवामा चाहिँ संलग्न हुने नगद हैन मार्गपथ नगद अर्थात् क्यास इन ट्रान्जिट, त्यसै गरी चाहिँ सवारी साधन, कर्मचारी तथा अन्य सम्पत्तिको चाहिँ बिमा गरेको हुनुपर्ने कुराहरू छ भने त्यसै गरी चाहिँ सम्बन्धित बैङ्क तथा वित्तीय संस्थाले चाहिँ यो सेवा सञ्चालन गर्दा आइपर्ने सुरक्षा प्रणाली लगायतका सम्पूर्ण जोखिम पहिचान र व्यवस्थापन चाहिँ आफैले गर्नुपर्ने कुराहरू पनि यसमा उल्लेख गरेको स्थिति छ। सँगसँगै अर्को भनेको यो सीमित बैङ्किङ एकाइ हैन अर्थात् लिमिटेड ब्याङ्किङ आउटलेट्स सम्बन्धी चाहिँ व्यवस्थाहरू पनि गरिएको छ, जसअनुसार चाहिँ नीतिगत व्यवस्था तथा शर्तहरू पनि उल्लेख गरिएको स्थिति छ। यो भिडियो लामो बन्ने भएको कारणले गर्दा चाहिँ हजुरले यी कुराहरूलाई चाहिँ बिस्तारै चाहिँ डिटेलमा चाहिँ बुझ्न सक्नुहुन्छ र सँगसँगै यो सम्पर्क कार्यालय स्थापना गर्ने कुराहरूमा पनि यसमा चाहिँ विशेष व्यवस्थाहरू चाहिँ गरिएको स्थिति छ भन्ने बारेमा चाहिँ हजुरले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। र नर्मली चाहिँ आजको विषयवस्तु अन्तर्गत चाहिँ हामीले इ.प्रा निर्देशन नम्बर 13 र 14 को बारेमा चाहिँ हामीले डिटेलमा चाहिँ जानकारी प्राप्त गऱ्यौँ र भिडियोलाई चाहिँ हजुरले अन्त्यसम्म हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। र हामी अर्को भिडियोमा चाहिँ फेरि पनि यो इ.प्रा निर्देशन नम्बर 15 अन्तर्गत चाहिँ यो ब्याजदर सम्बन्धी व्यवस्थाको बारेमा चाहिँ हामीले विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गर्ने नै छौँ। त्यति अन्जेलसम्मका लागि हजुरले मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, धन्यवाद।